नमस्कार।
नमस्कार।
हजुरको नाम?
सुमित्रा श्रेष्ठ।
सुमित्रा श्रेष्ठ। कहाँ तपाईँको घर चाहिँ कहाँ?
घर चाहिँ शङ्खरापुर सुनटोल हो।
ए, कति वर्ष हुनुभयो
वर्ष अब आमा बा बच्चामै जानुभयो। कान्छी बहिनी एउटा मैले पालेर बसेको। अनि यहाँ त्यो बहिनीलाई नुहाउन सालनारीमा नुहाउने अनि पानी लिएर आउने बजरङ्गी लक्ष्मण बाबा यहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले चिनेर अनि यहाँ यो भवन बनाउँदा खानासाना पकाइदियो नानी भन्नुभयो। अनि पकाइदिएँ। यो भवन म आउँदा यो समाधिनिर गाई बान्थेँ, यो भवन छैन। अनि यो मैले खानासाना अलिक पकाएर सेवा गरिदिए हो। सेवा गरेको 12 वर्ष भयो।
यहाँ बसेकै? तपाईँ 12 वर्ष भयो?
होइन, सेवा गरेको 12 वर्ष भयो।
सेवा गरेको 12 वर्ष भयो, यहाँ बसेको
अनि भूकम्प जाँदा 72 सालदेखि यता आएको। त्यो पनि घर त पानतलै छ, काठको पुरानो घर है।
72 सालदेखि चाहिँ यहीँ बसिरहनु भएको।
अनि कान्छी बहिनी पालेर बसेको। काका बाउको छोराहरू 3टा थियो, एउटा दाइ दुईवटा भाइ। घर नभड्काउनु, तिमीहरूले बनाउनु सक्दैन भनेको मान्दैन। अब दुई घर एउटै हो, माझमा एउटा यसै गाह्रो, त्यो भड्काएर काठपात घरको सबै उनीहरूले लग्यो है। अनि काठमाडौँमा डराउँछ, यहाँ मन्दिरमा बस, हामी ढलान गर्छौँ भन्यो। ल भनेर बसेँ। अहिलेसम्म टहरा घर केही पनि बनाएको छैन। अनि फेरि मैले काम गरेर एउटा सानो टहरा पनि बनाएको बेलुका बस्नलाई। अनि अब टोलका अध्यक्षले यहाँ घर सँगै मेरो यता उसको यता सँगै टहरा झिक्नु पर्यो दिदी भन्यो। अनि मेरो अर्को ठाउँमा के बनाउनु पर्यो, त्यो भड्काउनु हुँदैन भनेको, हामी बनाइदिन्छौँ, बारी यता बारी सारी कहीँ नजाने, मेरै घरमा बस्नुपर्छ भने मैले। अब त्यो जस्ता झिकेर मेरै जस्ता ओछ्याएर बालबार ढुङ्गा राखेर 3 वर्ष भयो घर बनाएर बस्यो, सिद्धिया छैन। हिजो अस्ति हेर्न गएको बालबार ढुङ्गा राखेको छ। अब त्यो बनाउने त्यो घरको माटो डोडो ल्याएर मैले फ्याँक्न लाएँ, सफा भएको ठाउँमा त्यसले बालुवा ढुङ्गा राखेर बनाउन दिएको छैन मलाई।
ए, भूकम्प गएपछि चाहिँ तपाईँ 72 सालदेखि यहीँ आएर बस्नु भएको छ।
यहीँ आएको
भूकम्प जाँदा त्यहीँ घरमा हुनुहुन्थ्यो?
त्यहीँ हो। यहाँ सेवा गर्ने, घर फर्किने,
के भएको थियो त्यतिखेर? ए, यहाँ चाहिँ सेवा गर्नुहुन्थ्यो, बस्न घरै जानुहुन्थ्यो, तर 72 सालदेखि यहीँ बस्नुहुन्छ।
घरमै। अनि 72 सालमा घर भड्काइदियो है। अनि म त्यहीँ बसिरहेँ। दाजुभाइले अब हामी काठमाडौँ जान्छौँ, तिमी यहाँ घर भड्क्यो कता बस्ने, यहीँ मन्दिरमा बस भनेर उनीहरूले राख्न ल्याएको। अहिले केही बनाइदिएको छैन। अनि रातको पहिला 15,000 अनि 10,000 बाक्लो लुगा ल भनेर दिएछ, 3,000 पनि दिएछ, 50,000 यहीँ बोलाउन आएर त्यो मेरो भूकम्पको त्यो कि घरको फोटो मेरो फोटो सबै लिएर गएछ, कागज पनि बनाएछ। त्यो पनि काका बाउको छोराहरूले लिएर मलाई 1 रुपियाँ पनि दिएको छैन।
ए, भनेपछि तपाईँको घर चाहिँ भूकम्पले भत्कायो, त्यस पछाडि तपाईँले पाउनुपर्ने राहत पनि केही पाउनु भएन, अलिअलि पाउनुभयो, तर घर अहिलेसम्म बनेको अवस्थामा छैन। पहिला जस्तो भूकम्पले भत्काउँदा थियो अहिले पनि त्यस्तै छ।
त्यस्तै
तपाईँ कतिजना परिवारमा कतिजना?
परिवार अब आमा बा बच्चामा गयो, कान्छी बहिनी पालेर बस्यो, दिदी बहिनी सबै बिहे गरेर गयो। अनि म घरमा बसेको छैन।
तपाईँले बिहे गर्नु भएन?
कान्छी बहिनी पालेर बसेको बिरामी
ए, बिरामी हुनुहुन्थ्यो।
बिरामी।
कतिजना हुनुहुन्थ्यो तपाईँ भाइ बहिनी चाहिँ?
दिदी बहिनी मेरोपट्टि अब काका बाउपट्टि 4जना दिदी, मेरोपट्टि 3जना दिदी एउटा बहिनी एउटा म।
ए, बहिनीको अहिले कहाँ हुनुहुन्छ बहिनी चाहिँ?
बहिनीहरू सबै बिहे, एउटा भक्तपुर छ, एउटा काठमाडौँ, एउटा गोकर्ण, दुईवटा साँखु छ।
तपाईँ यहाँ बसेको उहाँहरूलाई थाहा छ?
थाहा त छ, अब उनीहरू टाढा टाढा पऱ्यो। यहाँ साँखुमा बस्नेहरू अब 2जना छ त।
ए, कहिलेकाहीँ तपाईँलाई भेट्न आउनुहुन्छ आउन्न?
अब दिदीको छोरी एउटा आउँछ, अब त्यो पनि छोरीहरू दुईवटा पनि बिहे गरेर गयो। अब कान्छी एउटा छ, दिदी अलिकति खेती गरेर बसेको छ,
तपाईँलाई भेट्न आउँदा चाहिँ के लिएर आइदिनुहुन्छ? केही ल्याइदिनुहुन्छ होला नि कसैले?
केही पनि ल्याउँदिनँ।
केही ल्याइदिनुहुन्न? के भन्नुहुन्छ भेट्न आउँदाखेरि? तपाईँको घर भूकम्पले भत्काएर यस्तो भएको थियो, बनाऊ, तपाईँ यसरी बसिरहनु भएको छ भन्नुहुन्न?
बनाउने दाजुभाइलाई मैले फोन गरेर यो घर बनाउनु पर्यो, नभए टर्च पनि राख्नु पर्यो भनेको, धरान गर्नुपर्छ पर्ख भन्छ, आउँदैन।
त्यो बानेश्वरमा छ, ठुलो ठाना छ नि त्यहाँ, जस्तै अब केराको पात जस्तै होइन, केराको पात जस्तै दुई ठाउँमा त्यो यसो राखेको ठाना छ नि, त्यहीँनिर छ ल दाजुभाइ,
ए दाजुभाइ तपाईँको?
काका बाउको छोराहरू।
ए तपाईँको आफ्नो दाजुभाइ त हुनुहुन्न?
आफ्नो पहिलो थियो तिनवटा, अहिले चाहिँ छैन।
ए तपाईँ घर बनाइदिने अब भयो भने, यदि घर बन्यो भने घरमै बस्नुहुन्छ कि यहीँ बस्नुहुन्छ?
बस्न त अब यहाँ सेवा गरिदिने, घरै बस्न जाने, यहाँ बिहान आएर सेवा गरेर बेलुका त बस्नु पऱ्यो नि। अब यो कुटी पनि बनाउने भयो, यहाँ बनाएपछि बाबाको सामान उता राख्नु पऱ्यो, बाबा बस्नु पऱ्यो, ठाउँै हुँदैन यता है। त्यो भएर अनि घर भए पनि दस भए पनि राख्नु पऱ्यो भनेर अस्ति हेर्न गएको, बालुवा ढुङ्गा राखेर झिक्ल्याए छैन।
ए अनि तपाईँलाई चाहिँ यहाँ बसेर बाबाहरूको सेवा गर्दा कस्तो लागिरहेछ?
लाग्दा त राम्रै लाग्छ होइन, तैपनि यहाँ अब एउटा कामदारी छ, पैसा तलब दिएर राखेको, त्यो आज कोठामा गएर आएको छैन। मैले अलिअलि सकेको पकाउने, कहिलेकाहीँ घाँस पनि ल्याइदिने, भाँडाकुँडा माझ्ने, लुगा धोइदिने, यताउति बाबाहरूको रिपोर्ट गरिदिने, त्यसो गरिराखेको छु।
काम चाहिँ गरिरहनु भएको छ?
काम चाहिँ गरिरहेको छु।
हजुर। अब काम गरे बापत, तपाईँले यहाँ काम गरे बापत यहाँबाट समितिबाट केही पैसाहरू आउँछ आउँदैन के छ?
समितिबाट त एक रुपियाँ पनि मलाई दिएको छैन, मैले मागेको पनि छैन, उनीहरूले दिए पनि छैन।
छैन। हजुर। ए भनेपछि तपाईँलाई यहीँ खाने बस्ने चाहिँ छ, तर पैसा चाहिँ यहाँबाट आउँदैन।
पैसा चाहिँ छैन।
यहाँ चाहिँ खानाको लागि चाहिँ कहाँबाट समितिले दिन्छ यहाँ?
मेलामा जस्तै अब माधव नारायणको मेला हुन्छ नि, त्यो मेलामा यता वर्तमानहरू गर्छ, त्यसको चामल अलिअलि हुन्छ, बाबाहरूलाई जे होस् वर्ष दिनलाई पुग्छ खानालाई, पाहुनाहरू आए पनि केही चामल खुवाउँछ, तरकारी दालहरू किन्नु पर्यो।
हो। ए मेलामा आएको बेलामा जम्मा भएको चामलले चाहिँ वर्षभरि खानालाई पुग्छ?
वर्षलाई बाबाहरूलाई खानालाई चाहिँ पुग्छ।
खानालाई पुग्छ। कतिजना हुनुहुन्छ?
अस्ति पशुपतिबाट त्यो रोग लाएर त्यहाँ पनि चन्दा दिनलाई 2-3 बोरा पठायो, अनि उता उति पनि मन्दिरमा पनि पठाइदियो चामल।
ए भनेपछि खानालाई पुगिराखेको छ, बस्नु भएको छ, तपाईँ खुसी नै हुनुहुन्छ यहाँ बसेर सेवा गर्न पाउँदा होइन? अब अलिकति यो मान्छेहरू यहाँ तीर्थको लागि पनि आउनुहुन्छ होइन, दर्शन गर्न, बाबालाई भेट्न पनि आउनुहुन्छ, साली नदीमै स्नान गर्न पनि आउनुहुन्छ, अनि मान्छेहरू देख्नुहुन्छ, अरूका छोराछोरी देख्नुहुन्छ, श्रीमानहरू देख्नुहुन्छ, त्यो बेला आफूलाई म पनि त्यस्तै हुन पाए हुन्थ्यो, किन भइनँ होला भन्ने हुन्छ हुँदैन?
आउँछ। आउँछ। त्यो त भएको छैन। अब अलिकति घर भए अब यहाँ सेवा गऱ्यो, अब मान्छेले जस्तै अब मान्छेले भन्छ नि घर नबनाइकन यहाँ मन्दिरमा लगेर बाबाहरू कहाँ बस्यो खायो भन्ने कुरो हुन्छ नि कसैको, त्यो हुन्छ कि भनेर अलिकति घर टहरा बनाएर यहाँ सेवा गऱ्यो, बेलुका बस्नलाई ठाउँ भए हुन्थ्यो भनेको मैले, त्यति मात्रै हो मलाई त, अरू कुरा छैन।
त्यति मात्रै चाहिँ तपाईँको अरू छैन। हजुर। अहिले आएर भनौँ न, अब तपाईँको बहिनीहरू अथवा दिदीहरूको घर देख्नुहुन्छ, छोराछोरी देख्नुहुन्छ, त्यस्तै मेरो पनि छोराछोरी
त्यो चाहिँ छैन मलाई, त्यस्तो चाहिँ छैन।
त्यस्तो भएन, किनभने पहिलेदेखि तपाईँ बाबाहरूको सेवामा लाग्नुभयो, त्यसपछि उहाँहरूको प्रेरणा नै सन्यासी जस्तै तपाईँ पनि त्यस्तै हुनुभयो भनौँ होइन?
अब बाबाकै सेवामा पऱ्यो म। यो मन्दिर पनि माताको नर्मदापुरी माता भन्ने आइमाईकै हुन्छ, त्यो भएर अनि यहीँ सेवा गरिदिएको छु मैले। अनि बाबाले पनि चिनेर बच्चादेखि मलाई यतै, यो म आउँदा यो पर्खाल दिए, तलको वाल, यो भवन केही पनि छैन, म आएर सबै बनेको यो।
यहीँ सेवा गर्नु। ए
जस्तै अब अरू त गर्न सक्दैन, खाना पकाउने, अब बिहान 9 बजे खाना तयारी हुनुपर्छ, दिउँसोको 3 बजे खानै खाने। अब यो भवन बनाउँदा सबै यसको पनि तिनै ढलानमा मैले ढलान गर्नेहरूलाई 50 जना, 100 जना, जस्तै 30 जना, त्यो सबैले मैले खाना खुवाइदिने।
ए तपाईँको अहिलेको इच्छा भनेको त्यो भूकम्पले भत्काएको घर बनाइदिए हुन्थ्यो, म चाहिँ साँझ चाहिँ यहाँ सेवा गरेर त्यहाँ गएर बस्न पाए हुन्थ्यो भन्ने छ।
त्यति मात्र हो, अरू त केही होइन।
त्यो तपाईँको जुन चाहिँ घर भत्केको घर छ, त्यो सम्पत्ति जुन छ, जग्गा छ, त्यो चाहिँ तपाईँकै नाममा छ कि?
पहिला बाको नाममा, अहिले मेरो नाममा गरिराखेको छ। कागज चाहिँ त्यो घरको एउटै छ। अनि जस्तै अब दाजुभाइ दुईवटा भयो हजुरबाको होइन, मेरो बुवा दाइ भयो अनि उसको बुवा भाइ भयो, अनि माझमा गाह्रो लागेको रहेछ। अब हामी बच्चामा त त्यो कुरा बुझ्दैन, घरको त्यति थाहा हुँदैन। माझमा एउटा गाह्रो रहेछ, त्यो भड्काएपछि एउटै घर आइहाल्यो। त्यो नभड्काउ भनेको मैले मानेन दाजुभाइ, त्यही हो।
अब
घरमा त मैले काम घरमा सासुमा बस्दा कामहरू गर्ने, यताउति मेला पनि यताउति स्वेटर बुन्ने। त्यो बेलामा त 10 रुपियाँदेखि बुनेर 50-100मा बुन्ने, एउटा दिनको एउटा बुन्ने बहिनी र म भएर। अनि त्यसको अलिअलि लुगाहरू सबै त्यसले नै किन्ने, तेल मसला त्यसो गरेर बसेको। अनि त्यो घर भड्काइदिएर त्यसो भयो।
ए भनेपछि पहिला चाहिँ स्वेटरहरू बुन्ने, त्यसलाई बेच्ने गर्नुहुन्थ्यो।
बेच्ने होइन, अर्डर गरेर अरूले धागो ल्याउँछ, घरैमा पनि ल्याउँछ त्यो बनाउनेले, हाम्रो घरैमा ल्याउँछ।
अहँ, अहँ,
अनि हामी पनि बुन्ने, अरूलाई पनि बाँडिदिने, बुन्न बाँडिदिने, अनि जसै त्यसरी काम गरेर।
ए ए तपाईँलाई चाहिँ अब पहिला त्यहाँ घर भएको, तर घरायसी काम गरेर अरू काम गरेर पनि आफ्नो जीविका चलाइरहनु भएको थियो। त्यस्तो भनौँ न अरू काम गर्नु पर्दैन थियो, तर तपाईँ चाहिँ यहीँ आएर सेवा गर्न सुरु गर्नुभयो। त्यस पछाडि यहीँ अब बाबाहरूसँगै सबै कुरा सिक्नुभयो। अनि अहिले अब कस्तो लाग्छ ठ्याक्कै भनिदिनु त, जीवनलाई हेर्दा चाहिँ के रहेछ जीवन खासमा?
अबलाई त ठिकै छ होइन, काम गरेर। अनि पछि नसक्ने बेलामा त सानो टर्च भए पनि घर भए पनि त चाहियो नि। नसक्ने बेलामा यहाँ मन्दिरमा कोही पनि हेर्ने हुँदैन, त्यही अब आयो भजन गर्यो गर्यो, अब बाबाहरू यताउति घुम्न हुन्छ, उताउति मन्दिर जानुहुन्छ, त्यसरी हुन्छ।
हस् हुन्छ। अब केही भन्न चाहनुहुन्छ तपाईँको घर बनाइदिनको लागि तपाईँका भाइहरूलाई अथवा तपाईँको वडा अध्यक्ष, त्यहाँका बासिन्दा, तपाईँका छिमेकहरूलाई तपाईँलाई सहयोग गर्नको लागि केही भन्न चाहनुहुन्छ?
अब टहरा त त्यही टोलका अध्यक्षले झिकिदिया हो। 3 वर्ष भयो उसले घर बनाएर बसेको। अहिले एक ढलान सकेपछि म झिकिदिन्छु दिदी भनेको, अब घर त ढलान गर्यो उसले, अब प्लास्टर गर्ने बाँकी छ मेरोपट्टि यस्तै। अब बाहिर उसलाई अब प्लास्टर नगरेसम्म मैले खन्न नपाउने भयो, उसको घर तयारी नभएसम्म मैले गर्न नपाउने भयो। त्यो टर्च बनाउने घर बनाउने त आएको, अब पैसा पनि त हुनु पर्यो नि। घर त मैले देखाएँ, पैसा त चाहियो होइन, पैसा छैन। त्यो अब दाजुभाइले त्यति पैसा दिएको भए त टर्च बनाउन पुग्छ, घर बनाउन त त्यतिले पुग्दैन, त यसो टर्च राख्न पुग्छ।
हस्, धन्यवाद धेरै धेरै।